शिक्षक लाईसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको बिज्ञापन 2081 को लागि अब छिट्टै भ्याकेन्सी खुल्दैछ, तपाईहरुले तयारी गर्नुहोला। र हरेक बेलुका 7:30 बजे हामी यसै च्यानलमा शिक्षक लाईसेन्स निम्न माध्यमिक तह र मावि तहको लागि एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर हामी राख्नेछौँ। क्लासको अन्तिममा क्वेसनहरू पनि राख्नेछौँ। तसर्थ तपाईहरुले कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ, अब हरेक बेलुका 7:30 बजे तपाईहरु चाहिँ यसै च्यानलमा जोडिनु होला र तपाईहरुलाई सहजीकरण चाहिँ म ऋषि सापकोटाले गरिदिनेछु। तपाईहरुले कुन जिल्लाबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोस्, म सुरु गर्छु। नेपालको संविधान एकाएकबाट नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ नि, यो नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त हामीले यो हेर्छौँ। हामीले यो निम्न माध्यमिक तह र माध्यमिक तहको लागि सबै लगभग लगभग मिल्छ। नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, यो हाम्रो सिलेबस हो। विद्यालय शिक्षाको संरचना र प्रकार, राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्य तथा तह र सक्षमताहरू आधारभूत तहको लागि, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, यो शिक्षा सम्बन्धी मात्रै पढ्नुपर्छ। राष्ट्रिय शिक्षा नीति 2076 र इन्चुन घोषणा र दिगो विकास हामीले पढ्नुपर्छ। सबैभन्दा पहिला नेपालको संविधान हेर्छौँ हामीले। नेपालको संविधान हालसम्म 7 पटक चाहिँ जारी भइसकेको छ, यो कुरा तपाईहरुले बुझ्नुहोला। भने 6वटा यो संविधान कार्यान्वयनमा आएका छन्, लागू भएको छन् भनेको छ। तपाईले बुझ्नुपर्ने कुरा नेपालको संविधानमा कतिवटा जारी भएको छ भन्दा 7वटा र कतिवटा संविधान चाहिँ कार्यान्वयन छन् भनेको चाहिँ 6वटा है त। नेपालको पहिलो लिखित संविधान कुन हो यो सोध्न सक्छ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ यो के हो, लिखित संविधान हो। लागू भएको नेपालको पहिलो संविधान 4मा चाहिँ कानुन बन्यो पदम शमशेर हुँदा है। त्यसपछि तपाईको के हुन्छ भन्दा यो पद्म शमशेर 4मा है, यो तपाईलाई स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यसपछि उनी काठमाडौँ के अरे भारत गएर चाहिँ राजीनामा दिएका थिए। लागू भएको पहिलो संविधान कुन हो भन्दा नेपाल अन्तरिम शासन विधान 2007 लागू भएर अनुसार र पहिला सबैभन्दा पहिला लिखित संविधान चाहिँ 2004 सालमा आएको थियो है त। यो हेरौँ थोरै एक फेर। नेपाल सरकार वैधानिक कानुन 2004 7वटा आउनु पर्यो है त। नेपाल अन्तरिम शासन विधान 2007, नेपाल राज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल राज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 छैन है यसको नाम। नेपालको संविधानको नाम चाहिँ 2072 होइन है, नेपालको संविधान मात्रै हो, त्यो कुरा बुझ्नु होला। यसमा कति भाग छन् भन्दा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यो केबाट घोषणा भएको थियो भन्दा संविधान सभाबाट। संविधान सभाबाट तपाईलाई के भनेर सोध्न सक्छ भन्दा संविधान सभाबाट घोषणा भएको चाहिँ संविधान कुन हो भनेर सोध्न सक्छ। संविधान सभाबाट घोषणा भएको कुन हो भन्दा नेपालको संविधान है 2072। प्रतिनिधि सभा भन्यो भने अन्तरिम नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063, त्यो सम्झिनु होला है त। सम्झने सूत्र 3 गते जारी भयो। 3 गते जारी भयो भन्दा बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दा यो भदौ असौजको 3 गते। कसरी सम्झिनु? नेपालको संविधान 2072 सम्झिहाल्छौँ। असौजको 3 गते जारी भयो, यो 3 यहाँ आउँछ 35 भाग, त्यो 5 र 3 जोड्दा 8 भनेपछि 308 धारा, 8 पछि के आउँछ 9, 9 नौटा के छ अनुसूची छ। नेपालको संविधान 2072 असौजको 3 गते जारी भयो। त्यसपछि तपाईँको 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। तपाईँहरू क्लियर हुनु होला है त। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची मध्ये यो दुई पटक संशोधन भइसकेको छ। पहिलो संशोधन भनेको 2072 11 महिना 16 गते। दोस्रो संशोधन कहिले भयो भन्दा 2077 3 को महिना 4 गते संशोधन भएको छ।
2072 11 महिना 16 गते धारा 42 मा चाहिँ समावेशी समानुपातिक समावेशीकरण भनेको छ नि। समानुपातिक समावेशी चाहिँ यो धारा 42, 42 दुना 48, 48 को 256 है, यो सम्झिनु होला। 48 र 256 को निर्वाचन क्षेत्र चाहिँ भौगोलिक अनुकूलता अनुसार राख्नुपर्छ भन्ने कुरा चाहिँ राखेको छ। र 2000 दोस्रो संशोधन 2077 3 महिना 4 कसरी सम्झिने भन्दा यो 3 र 4 जोड्दा 7 हुन्छ, 77 बनाएका छौँ है। दोस्रो संशोधन भनेको 3 महिना 4 गते हो। कसरी सम्झिने? 3 महिना 4 गते, यो 3 र 4 जोड्दा 7 हुन्छ, 2077। अनुसूची 3 चाहिँ के भएको छ? निशान छापमा चाहिँ संशोधन भएको थियो। निशान छापमा हामीले के गरायौँ भन्दा लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ समावेश गरेको थियो। संविधान जारी हुँदा 2072 को संविधान जारी हुँदा चाहिँ राष्ट्रपति राबाटै आउँछ, हेर्नु त राबाटै आउँछ रामवरण यादव। सभामुख सभाटै आउँछ सुभाष चन्द्र नेमाङ सभामुख। प्रधानमन्त्री चाहिँ के आउँछ? पशु भनेर सम्झिन सकिन्छ, प्रसु, प्र भनेको चाहिँ प्रधानमन्त्री, सु भनेको चाहिँ सुशील कोइराला है त। नेपालको पहिलो र दोस्रो संशोधन हुँदा राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी पनि हुनुहुन्थ्यो है त। पहिलो र दोस्रो संशोधन हुँदा चाहिँ राष्ट्रपति को थियो भन्दा विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। सम्झने सूत्र राष्ट्रपति राबाट आउँछ, सभामुख सबाट आउँछ भनेर सम्झिनु, ससु है त, ससु भनेर सम्झिनु, सभामुख सुभाष चन्द्र नेमाङ। अब हामीले हेर्नुपर्ने नेपालको संविधान 35 भाग मध्ये भाग 1 देखि भाग 6 सम्म चाहिँ सम्झने सूत्र 35वटा भाग छन्, 300 धारा छन् र 9 अनुसूची छ। जसमध्ये हामीले चाहिँ भाग 1 देखि 6 सम्म सम्झिनको लागि प्राणमय रा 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 भनेर सम्झिनु। प्राणमय रा रा, प्रा भनेको चाहिँ प्रारम्भिक, न भनेको चाहिँ नागरिकता, मै भनेको चाहिँ मौलिक हक, प्राणमय रा रा रा, रा भनेको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। अर्को रा भनेको चाहिँ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। अर्को रा भनेको राष्ट्रपति र उपराष्ट्रपति। राष्ट्रपति र उपराष्ट्रपति 6 भागमा छन्। प्रारम्भिक भागमा एकमा चाहिँ प्रारम्भिक, दुईमा प्राण, प्राण भनेको नागरिकता, तिनमा चाहिँ मौलिक हक, तिनमा के छ मौलिक हक। यसरी हामीले सजिलैसँग सम्झिन सक्छौँ।